हामी भित्री गल्लीतिर चाहिँ छिर्यौँ। अब यताबाट चाहिँ भित्र गल्लीतिर छिर्यौँ। बोर्डिङ स्कुल रहेछ यहाँनिर, युनिभर्सल बोर्डिङ स्कुल होला। मलाई यो धानकै फोटो भिडियो खिच्नु साह्रै रहर लाग्यो कि, कस्तो राम्रो कि। हेर्नु न यहाँ, सेट, यस्तो पनि धान हुन्छ। मधेसमा पनि यस्तो त फल्दैन यार धान यार। बौ धान हेर्नु यहाँ, मभन्दा अग्लो अग्लो रहेछ धान यहाँनिर। My God, दङ पऱ्यो यार म त यो धानहरू देखेर। अब चाहिँ हामी आइपुग्यौँ जस्तो लागेको छ। बुढी छिटो हो, यही घर हुनुपर्छ। यहाँ मात्रै रहेछ धान, यो यति मात्रै खाली रहेछ। यही घर हो मेरो साइली जेठी सासूको छोरीको घर यो। हामी छोरीकोमा आइपुग्यौँ यहाँनिर। हाई सुरत मैया, सिमी त यहाँ पनि भुसुको रहेछ नि यार। के अन्त यहाँ हेर्नु न धान, मलाई त धानै रहर लाग्छ कि यहाँको त। आम्मा, यस्तो पनि हुन्छ त धान। यो चाहिँ सब्जी रोपेको होला यो चाहिँ। यस्तो चाहिँ हेङ्मा बनाउने ठाउँ यो चाहिँ, हेङ्मा बनाउने। भैँसीहरू हेर्नु त, ओ बुइ, के डरलाग्दो हो। यो चाहिँ सानो रहेछ यहाँ चाहिँ। यो चाहिँ भर्खर बिहाको। आम्मामामा, धान फलेको यार। म त दङ परेँ यार यहाँको धान देखेर। दाउरा यहाँ चाहिँ थुपारेको रहेछ, पराल। यस्तो राम्रो के धान बाहेक मैले त के देखेन, भट्टा रहेछ अलिअलि छेउमा, भटमास। ना, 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 ना। यसलाई चाहिँ राज चौतारा, यिनीहरू मलहरू पनि यस्तो गरेर राख्दो रहेछ। ठाउँ सिमी। हट, गरेर केही हुँदैन रहेछ यार। यस्तो सफा पो हुनुपर्छ यार भैँसीको गोठहरू त यार।